नमस्ते आदरणीय दर्शकवृन्दहरू, म निशान सिलवाल। आज पनि यहाँहरूमाझ फरक प्रस्तुतिमा म यहाँहरूमाझ उपस्थित भइसकेको छु र यहाँहरूले चाहिँ हामी विशेष गरी हाम्रो च्यानलहरूमा चाहिँ विभिन्न किसिमका राजनीतिक विषयवस्तुहरूमा हामी यहाँहरूमाझ बहस गर्थ्यौँ भने आज हामी अलिक पृथक विषयवस्तुमा चाहिँ आइपुगेका छौँ र आज हामी चाहिँ ललितपुरको कुनै एउटा ठाउँमा आइपुगेका छौँ र आज हामी माझ हुनुहुन्छ अन्तिम विकल्प अनुसन्धान केन्द्रका प्रमुख सुभाष सुब्बा लिम्बुज्यू हुनुहुन्छ, जो डाक्टर साहब हुनुहुन्छ र उहाँले चाहिँ कोरोनाको औषधि पत्ता लाग्यो भन्ने खाले हामीलाई खबर आए लगत्तै के रहेछ, कसरी पत्ता लाग्नु भएको रहेछ त भनेर चाहिँ हामी बुझ्नको लागि उहाँ समक्ष आज आएका छौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
नमस्ते।
पछिल्लो समय विश्व कोरोनाले आतङ्क भएको छ होइन, एकदम विश्वका धेरै वैज्ञानिकहरू, धेरै देशहरू चाहिँ यो औषधि पत्ता लगाउने क्रममै छन्। तपाईँ हाम्रो नेपालको एउटा चिकित्सक क्षेत्र भन्दा नि अझ तपाईँ आयुर्वेदिक क्षेत्रको हुनुहुन्छ होइन, तपाईँको पृष्ठभूमि भनिदिनुहोस् न खास सुरुमा।
मेरो आयुर्वेद हो, चिकित्सक हो, म आयुर्वेदिक चिकित्सक हुँ।
चिकित्सक तपाईँ कुन सब्जेक्टको विद्यार्थी, कुन कुन फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ तपाईँ?
नै फ्याकल्टी भन्नाले मेरो त खास म बोटनी पनि पढेको, एग्रिकल्चर पनि पढेको, अनि यो हाम्रो यो आयुर्वेदिक पनि पढेँ, तर मेरो चाहिँ बढी चाहिँ अनुसन्धान।
हजुर हजुर, अनुसन्धान।
हजुर,
तपाईँ विगत कति समयदेखि चाहिँ यो क्षेत्रमा हुनुहुन्छ?
32 वर्ष भयो।
विगत 30 वर्षदेखि चाहिँ तपाईँ यो क्षेत्रमा हुनुहुन्छ।
हजुर,
तपाईँको के छ यो अहिले तपाईँले जुन चाहिँ भन्नुभएको छ कोरोनाको औषधि हुन त यो बिचमा हामी कस्तो औषधि के हामी तपाईँसँग केही समयपछि कुरा गर्नेछौँ होइन। तपाईँले भन्नुभएको छ कि कोरोनाको औषधि पत्ता लगायो वा हामीले चाहिँ एउटा निकालियो भन्ने खाले कुरा हामीलाई आएको छ, त्यो हो?
पत्ता लगायो भन्ने चाहिँ भनेको मैले भ्याक्सिन चाहिँ तयार गरेको छु, तर यो भ्याक्सिनलाई चाहिँ अब ल्याबमा चाहिँ टेस्ट गरियो र परीक्षण गरियो भने चाहिँ के कति मात्रा तलमाथि छ त्यो घटबड गर्नुपर्ने होइन, त्यसलाई चाहिँ अझै पनि म रिफाइन गराउन सक्छु।
हजुर हजुर। तपाईँले कति समयमा चाहिँ यो भ्याक्सिन तयार गर्नुभयो? तपाईँले कोरोनाको कर त्यो खबर सुन्ने बित्तिकैदेखि सुरुवात गर्नुभएको थियो कि कति समय चाहिँ लाग्यो तपाईँले यो भ्याक्सिन तयार गर्न?
1.5 महिना, यो त 1 महिना लाग्यो मलाई।
एक महिना। तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको टिममा अरू पनि कोही हुनुहुन्छ साथै?
टिममा भए पनि अब यो अनुसन्धान मेरो आफ्नो रिसर्च आफ्नो ठाउँमा छ, म एक्लै गर्छु यो प्रायः।
हजुर, तपाईँ एक्लैले चाहिँ पत्ता लगाउनु भएको छ।
हजुर
अब यो भ्याक्सिन तपाईँले तयार गर्नुभएको छ, यो भ्याक्सिन चाहिँ अब अनुसन्धान हुनु पर्यो होइन, यसको चाहिँ चेक जाँच हुनु पर्यो।
हजुर, परीक्षण हुनु पऱ्यो।
कहाँ हुनु पर्यो चेक जाँच? नेपालमा कुन ठाउँमा गर्छ? नेपालमा चेक जाँच भ्याक्सिन
नेपालमा त 2-3 ठाउँ दिइसकेँ मैले, कसैले पनि गर्दैन।
कुन कुन ठाउँमा दिनुभयो भनिदिनुहोस् न।
रनासमा दिएँ एउटा मैले 22-20 दिन अगाडि नै दिएको मैले रनास्ट।
कुन ठाउँमा दिनुभयो तपाईँले? हजुर, अनि त्यसपछि?
त्यहाँदेखि अर्को साथीको मार्फत चाहिँ स्वास्थ्य विभागमा, त्यहाँदेखि औषधि विभाग जुन छ त्यहाँ पठाएको छ।
हजुर हजुर हजुर। यो 2-3 महिना पहिला पनि यस्तै कोरोनाको औषधि चाहिँ केही बनायौँ है हामीले आयुर्वेदिकको जडीबुटीबाट भन्ने यो काठमाडौँ भ्यालीभन्दा केही बाहिर पनि यस्ता खबरहरू हल्लाहरू चाहिँ आइरहेका थिए होइन, त्यो के हो? तपाईँ अवगत हुनुहुन्छ त्यो हल्लाहरू?
यस्तो हुन्छ, हामी नेपालीको एउटा कतिवटा राम्रो बानी छ, कतिवटा चाहिँ नराम्रो बानी नपत्याइदिने कि हामी केही पनि सक्दैनौँ,
धेरैले झुटो बोल्ने भएर हो कि त विश्वसनीयता?
अर्काको थापी खाने मात्रै बानी लागेकोले गर्दा देशका अब माथि सरकारदेखि पनि थापी खाने मात्रै बानी लागेकोले यहाँ चाहिँ केही बन्दैन, नेपाल चाहिँ केही पनि बन्दैन।
हजुर,
टप अफ the world हामीसँग छ, विचारमा चाहिँ हामी डाउन अफ the world, यिनीहरूको मुनि बसेर विचार गर्छ कि तपाईँले एउटा केही गर्नुभयो भने प्रोत्साहन दिनुको सट्टामा चाहिँ ए हवाई होइन भनिदिने के, विश्वभरको सकेन भन्यो, विश्वभरको वैज्ञानिक सकेन भन्छन् होइन, हो हुनु पनि सकेको छैन नि त, तर सबैले गर्दा गर्दा आफ्नो क्षेत्रमा कोसिस गरौँ न त भनेर मैले मेरो अनुसन्धान, जस्तै म त अब यहाँ क्यान्सर एचआइभीको ट्रिटमेन्ट गर्छु, त्यही पनि डक्टरले छोडेकोलाई मात्रै हेर्छु, पहिलो केसलाई हेर्दिनँ म,
विश्वभरका वैज्ञानिकले त सकेको छैन, यो जाओ नेपालीले के सक्यो होला र भन्ने होइन? हजुर हजुर हजुर। तपाईँ गरिरहनु भएको छ, तपाईँले एचआइभी क्यान्सर डक्टरले छोडिरहेको ट्रिटमेन्ट तपाईँले गर्नुहुन्छ, अहिले पनि गर्नुहुन्छ तपाईँले?
छोडेको मात्रै हो, छोडेको गरिरहेको छु नि, भयो झन्डै 1200-1300 जना भइसकेको छ,
कतिजनाको चाहिँ गर्नुभयो त्यस्ता ट्रिटमेन्टहरू तपाईँ? के डक्टरले अब म सक्दिनँ भनेर आश मारेकोले चाहिँ तपाईँले के त्यो 1200-1300 जना
सक्दिनँ भनेको चाहिँ हामी गर्छौँ। डक्टरले मात्रै होइन, अब कहीँ उपाय भएन, केही उपाय छैन भन्छ, आउनुहोस्, सन्चो हुनुहुन्छ।
अन्तिममा तपाईँबाट आउनुहुन्छ, उहाँहरू सन्चो हुनुहुन्छ? कति समयमा सन्चो?
यस्तो छ, 10% जस्तो चाहिँ बिसन्चो के भइदियो भने अब डक्टरले सबै छिया छिया पारिसकेर फर्काइदिएको हुन्छन्, अब कोही चाहिँ फेरि खाँदाखेरि टाइममा नखाइदिने, मुख नबारिदिनेहरू चाहिँ विफल भएका छन्, बाँकी 90% त सक्सेस छ त।
हजुर हजुर। भनेपछि तपाईँको यो ठाउँमा हामी यो तपाईँको सायद हामी आज तपाईँकै ठाउँमा आएको छौँ, तपाईँको मेडिकेयर होइन, हस्पिटल होइन, आयुर्वेदिक होइन, यहाँ चाहिँ तपाईँले अरू जस्तै क्यान्सरको भन्नुभयो, एचआइभीको भन्नुभयो, अरू चाहिँ कस्ता कस्ता उपचारहरू चाहिँ तपाईँले गर्नुहुन्छ?
आयुर्वेद हस्पिटल जस्तै प्यालेस भयो, नसा च्याप्यो, अनि अब कहीँ उपाय लाग्दैन भने चाहिँ हेर्छु म।
हजुर। भनेपछि मेडिकललाई पनि तपाईँले चाहिँ एउटा प्रतिस्पर्धा टार्गेट वा के भनौँ त्यसलाई पनि तपाईँले चाहिँ विफल पार्दै हुनुहुन्छ अहिले।
विफल भन्नाले यस्तो कि हामी अब मेडिकल पढ्नेले चाहिँ के सम्झिन्छ, आयुर्वेदिक औषधि होइन,
अब त्यहाँ हामीले पनि सुनेको चाहिँ अरूले, किनकि हामी त तपाईँको फिल्डमा परेनौँ होइन, उहाँहरूले त आधिकारिक रूपमा दिनुहुन्न, यसलाई त आधिकारिक मान्यता दिनुहुन्न नि त डक्टरहरूले होइन।
होइन, मेरो त प्रायः डक्टरसँग परिरहन्छ क्या। अरे यस्तो नि त, डक्टर आयुर्वेद दिँदैन, उसले पनि कहाँबाट सर्टिफिकेट ल्यायो, कुनै इन्स्टिट्युटमा गएर पढेर गऱ्यो।
हजुर
तर त्यो इन्स्टिट्युट थेसिस कसले लेखेको? कुनै एउटा अनुसन्धानकर्ताले बनाएको किताब त हो।
हजुर
अनुसन्धान गऱ्यो, एउटा किताब लेख्यो, उसले थेसिस लेखेको थियो, यो चाहिँ कहाँ पढाउँछ? कलेजमा पढाइन्छ।
हजुर
डक्टरले पढ्ने किताब चाहिँ त्यसरी थेसिस लेखिन्छ नि त।
हजुर हजुर
त्यस्तै थेसिस लेख्ने मानिसहरू त नेपालमा पनि धेरै छ नि। हाम्रो पनि कला प्रतिभाहरू, लुकेको प्रतिभाहरू बहुत छन् के, तर हामी चाहिँ ठाउँ पनि दिँदैनौँ। बिचरा आफै उठ्नु खोज्दैछ भने खुट्टा तानिदिन्छ, अनि ब्याक गरेर म त कसैलाई टेर्दिनँ, अरू खाँदिनँ पनि, तैँले सक्दैन भने म गर्छु नि त, हेर्छु भनेर म गरिरहेको छु।
हजुर हजुर हजुर
मेरो उपचार बढी नेपालको भन्दा चाहिँ युरोपको बढी हुन्छ, अमेरिकाको बेसी छ पेसेन्टहरू चाहिँ उहाँकोबाट बेसी म हेर्छु उहाँलाई पनि।
हजुर। तपाईँले बाहिर कन्ट्रीमा पनि तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ, कतिवटा देशमा चाहिँ गर्नुहुन्छ तपाईँले नेपाल लगायत?
सबै जान्छु म, जान्छु प्रायः अमेरिका सबै नै ढाकिन्छ, युरोपको सबै नै सब प्रायः होइन, नेपाल बाहेक अब इन्डियाको त आइ नै हाल्छ, नेपालको त छँदैछ। तर तीमध्ये पनि कतिजना चाहिँ सक्षम छैन, बिचरा पैसा तिर्न सक्दैन, असक्षमहरूलाई चाहिँ निःशुल्क छ क्या यहाँ फेरि।
हजुर।
कोही सहारा नभएकोलाई चाहिँ हामी निःशुल्क उपचार गरिरहेको छौँ।
सहारा नभएका बेसहारालाई चाहिँ तपाईँले निःशुल्क पनि उपचार गर्नु।
निःशुल्क उपचार गरिदिरहेको छौँ।
ल ठिक छ, अब हामी अहिले तपाईँसँग चाहिँ विशेष गरी कोभिडको तपाईँले भ्याक्सिन निकाल्ने भन्नुभएको छ, यो भ्याक्सिन तयार गर्दा चाहिँ कस्ता कस्ता कुरा मिसाइयो, कसरी निक्लियो, केही भन्न मिल्छ?
हजुर, त्यो तपाईँलाई भनेर एक त तपाईँ बुझ्नुहुन्न होइन,
हजुर, तर बुझ्ने दर्शकहरूले त बुझ्नुहुन्छ, कोही आयुर्वेदिकै बुझ्ने दर्शकहरू पनि हुन सक्नुहुन्छ, भन्न मिल्दैन है?
त्यो भन्नु पनि मिल्दैन नि, तपाईँको यो विषय पनि होइन। यो के के गर्नु, मैले हालेको चाहिँ त्यो चाहिँ ल्याबमा जसले हेर्छ त्यो ल्याबमा हेर्ने डक्टरले चाहिँ चिनिहाल्छ, उहाँ चाहिँ यस यस्तो छ भनेर उहाँले चाहिँ भनेको
हजुर, ल्याबमा हेर्ने चिन्नुहुन्छ है? जो सबै यहाँ कति कति थरी कुराहरू चाहिँ मिसाइएको छ त्यो त भन्न सक्नुहुन्छ होला?
छ यहाँ झन्डै 50-60 थरीका छन् नि, 60 थरीका छ, जडीबुटी हो, सबै जडीबुटी।
50 60वटा चाहिँ हजुरको जडीबुटी नै होला यो। हजुरको 60वटा भन्दा बढी जडीबुटी चाहिँ मिसाएर
60वटा पुग्दैन, त्यो 50देखि 60वटाको हाराहारीमा चाहिँ
50देखि 60वटा जडीबुटी मिसाएर चाहिँ तपाईँले यो भ्याक्सिन तयार गर्नुभयो।
हो।
अब तपाईँलाई यो भ्याक्सिन अगाडि बढाउन पुर्याउनको लागि सरकारले गर्नुपर्ने चाहिँ के?
परीक्षण मैले पैसा मागेको होइन, अनि सारा नेपालीलाई फेरि उपचार गर्छु।
परीक्षण। हजुर हजुर
खाने त मसँग तयारी नै छ, अहिले खानेको बादमा कुरा भइरहेछ, खाने त रेडी नै छ, म दिइ पनि हाल्छु।
हजुर।
तर यो भ्याक्सिनबाट पनि मैले बनाएको खाने छ, खाने छ नि।
ए, तपाईँले खाने पनि तपाईँले तयार बनाइसक्नुभयो? कोरोना लागेको मान्छेलाई खाने औषधि?
कतिजनालाई चाहिँ गोप्य रूपमा आउनु भएको छ उहाँहरू, तपाईँ नआउनु, मान्छेले अब कोही आउनुहोस् भनेर दिएको पनि छु।
हजुर। कस्तो त्यो चाहिँ ट्याब्लेटमा हुन्छ कि कुनै एउटा झोलमा हुन्छ कि सन्चो भएको छ?
त्यही दुधमा फिटाइ खाने सन्चो भएको चाहिँ राम्रो रेस्पोन्स आएको छ, रेस्पोन्स राम्रो छ खानेमा चाहिँ, तर अझै पनि एलाउ नै गर्नु पायो भने चाहिँ अझ राम्रो हुन्छ भन्ने
हजुर। अब तपाईँले अब कोरोनाको भ्याक्सिन औषधि दुइटै बनाउनु भयो भनेपछि परीक्षण भएको छैन, तर तपाईँले दुइटै बनाउनु भयो।
होइन, त्यो अर्को त परीक्षण नभएको होइन, त्यो त भइसकेको, त्यो त विशेष त्यो क्यान्सरलाई पनि एचआइभीलाई पनि त्यसरी नै गरेको हुन्छ।
हजुर।
इम्युनिटी पावर त्यसमा बढी छ, सुन्नु न, इम्युनिटी पावर बढी छ।
के छ त्यो चाहिँ कस्तो? हजुर।
कोरोनादेखि सङ्घर्ष गर्ने भनेको इम्युनिटी पावर बढी भएपछि भइहाल्छ। मान्छेहरू सुरु धेरैजना मानिसहरू कोरोनासँग त्रसित भएर चाहिँ त्रसित हुनु पर्दैन।
इम्युनिटी पावर बढाउँछ।
सबभन्दा धेरै नेपाल अधिराज्यभरि कुद्ने मै हो बेसी।
हजुर
सुरुको दिन जब लकडाउन भयो होइन, करिब 400-500 लिटर जति सेनिटाइजर बनाएर मैले प्रहरी विभागदेखि लिएर सरकारी निकायमा खटिनुभएका र हाम्रो जुन प्राइभेट सेक्टरबाट खटिनुभएका सबैलाई मैले यो सेनिटाइजर, मास्क, ग्लोभ्सहरू चाहिँ दिँदै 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 नेपाल अधिराज्यभरि मैले पुर्याएँ।
हजुर हजुर। डाक्टर साहब, अहिले तपाईँसँग कुरा गरिरहँदा मलाई तपाईँसँग के प्रश्न गर्न मन लाग्यो भन्दा, अहिले कोभिड-19 को महामारीले गर्दा हामी नेपालीहरू चाहिँ अझै बढी एकदम आतङ्कित भएका छौँ पछिल्लो समयमा होइन?
हो,
यो चाहिँ खास के हो, यो नेपालले लकडाउन गरेको चाहिँ यो राम्रो? किनकि तपाईँ त आफै एउटा भ्याक्सिन बनाउने, एउटा औषधि बनाउने, एउटा परीक्षणको लागि तपाईँले तयार गरेको एउटा सफल मान्छे हुनुहुन्छ। तपाईँलाई म यो प्रश्न गर्न चाहेँ, के छ अहिलेको यो लकडाउन प्रभावकारी छ?
लकडाउन प्रभावकारी चाहिँ छ, तर कस्तो खालको भयो भनेदेखिलाई चाहिँ अब कोरोना भनेर मान्छेलाई त्रसित बनाइरहेको छ, तर अब हामी आफै सेक्योर भयौँ भने, होसियारी भयो भने चाहिँ हामीलाई लाग्दैन।
हजुर।
अलिकति इम्युन सिस्टम बढी भएको चिजहरू खाइदिनुहोस्, मास्क लगाइदिनुहोस्, सफा बसिदिनुहोस्, भइहाल्यो। तर अब कोरोना नै भनेर चाहिँ निकै हाहाकार भयो, यति कति मऱ्यो भने तपाईँलाई थाहा त।
कसैले फेरि भन्नुहुन्छ यो के अरे कति सय कति सानो भाइरस हो, त्यसलाई मास्कले छेक्दैन के छेक्दैन भन्ने खाले कुराहरू पनि पछिल्लो समयमा बजारमा।
यस्तो नि त, मास्क त अब हामीले भन्यो भने त दैनिक अब यो त मैले अक्सिजन लिइरहेको छु, कार्बन डाइअक्साइड फालिरहेको छु नि, तर मैले फाल्ने बेला कार्बन डाइअक्साइडै रिपिट भइरहेको छ क्या शरीरमा।
हजुर हजुर।
अन्नेसेसरी आज हाम्रो कतिजना मान्छे चाहिँ मास्कले बिरामी पनि भइरहेको छ कतिजना,
भन्नाले मास्क लगाएर हाम्रो यो जुन सास, हाम्रो यो सास प्रश्वास प्रणाली चाहिँ राम्रो नभएको भएर इम्युनिटी पावर घटेछ भन्ने कुरा हो।
कतिलाई चाहिँ त्यो इम्युनिटी पावर घटिरहेछ, बिचरा समस्या परिरहेछ।
कार्बोहाइड्रेट लियो, कार्बोहाइड्रेट निकाल्यो, त्यही लियो होइन, कार्बोहाइड्रेट निकालेपछि त कार्बोहाइड्रेटै भयो नि, त्यही चाहिँ लियो हामीले।
होइन, अक्सिजन लियो, कार्बोहाइड्रेट निकाल्यो, निकाल्यो, त्यही नै लियो, फेरि त्यो रिपिट भइरहेछ, फ्रेस छैन।
बाहिरको फ्रेस अक्सिजन पाइएन।
नहुँदाखेरि अब धेरैजनामा चाहिँ आतङ्क के भएर चाहिँ कोरोना भन्छ व्यापक, तर त्यसलाई ठुलो रूपले नहेर्नुहोस् होइन। यो एउटा फ्लू हो, कोरोना जुन छ फ्लू हो, यो हरेक एक एक 100 100 वर्षमा देखा परेको छ। 1720 वर्षमा मर्सी लाग्नको फ्रान्समा देखा परेको थियो भनेदेखिलाई 1820मा फेरि कुनै एउटा कन्ट्री त मैले बिर्सेँ है, अमेरिकाको छेउको कन्ट्रीमा निक्लेर देखा परेको थियो।
हजुर,
त्यहाँदेखि 1920मा फेरि यही माथि हाम्रो यो के अरे चाइनाको अर्को ठाउँमा निक्लेको थियो होइन।
उहाँ, हजुर
त्यसपछि चाहिँ अहिले 2020मा चाहिँ फेरि चाइनाबाट सुरु भयो फ्लू हो यो, बुझ्नु न।
हजुर
पहिला प्लेग निक्ल्यो 1700 1720, 1820, त्यहाँदेखि 1920मा चाहिँ कोरोना भन्ने निक्ल्यो।
हजुर।
त्यसो अहिले चाहिँ कोरोना भन्ने एउटै नामाकरण भएछ। ठिक ठिक सय सय वर्षमा आइरहेछ क्या, अचम्म भइरहेछ क्या।
के लाग्छ तपाईँलाई, के लाग्छ? तपाईँले यत्रो औषधि निकाल्नु भएको छ, म देशका जनताहरूलाई बचाउँछु, मेरो औषधि चाहिँ एउटा टेस्ट होस्, एउटा परीक्षण होस्, कति अब के घटबड गर्नुपर्छ भनेर तपाईँले माग गरिराख्नु भएको छ। कति समय भयो तपाईँले बनाएको चाहिँ यो? तपाईँले आधिकारिक निकाल्नु 22 दिन भइसक्यो।
यो भयो 21-22 दिन जस्तो भयो।
22 दिनसम्म यसले कुनै तीव्रता, कुनै गति लिएको त हामीले देख्न पाएनौँ होइन।
नेपालमा चाहिँ छैन, तर नेपालमा त छैन बरु होइन।
कस्तो लाग्छ तपाईँलाई यो? किनकि तपाईँले आफूले बनाउनु भएको कुरा पनि तपाईँले स्थान नपाउँदा, ठाउँ नपाउँदा, तपाईँ त बाहिर कन्ट्री पनि गइराख्नु हुँदो रहेछ, बाहिर पनि यो तपाईँले त गर्न सक्नुहुन्छ होला सायद परीक्षणहरू, यदि नेपालमा भएन भने।
नै यो हिजो चाहिँ युके पुग्यो, हिजो युके उहाँको हातमा पऱ्यो।
हिजो तपाईँले युके पठाउनु
आज सन्डे उहाँले गर्दैन, युके सरकारले चाहिँ बरु चासो लिनु भएर हाम्रो लिनुभयो।
भनेपछि युके सरकारले चासो लिएको छ, तर नेपाल सरकारले चाहिँ अहिलेसम्म चासो लिएको छैन यो औषधिलाई।
नेपाल सरकारलाई चाहिँ के भन्छ भने जब भूकम्प जान्छ जनता क्षति हुन्छ, सरकार टन्न पैसा कमाउँछन्, आउँछ नि त।
हजुर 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 हजुर
अहिले पनि कोरोनाले त जनतालाई चाहिँ टन्न व्यापक छ बिचरा।
हजुर
अब अहिले हुनेले पो बिचरा पैसा हुनेहरू पो त्यही कमाइ गरेर खाइरहेछ। र डेली रोजीरोटी गरेर खाने हाम्रो नेपाली मजदुरहरू, सडकको पेटीमा बसेर बिचरा थोरै कमाउनेहरू के गर्यो होला?
हजुर
सरकारले सोचेको छ 5 किलो चामल बाँडेर 80 करोड बाँड्यो भनेर हावादारी कुरा गर्यो। मैले 7,400 घरलाई बाँडिदिएँ, मेरो 80 लाख पनि सिद्धिएन।
हजुर
मैले प्रति नै अब पहिला नै अभिव्यक्ति दिएँ, सरकारले हेरेको छ।
हजुर
अर्को कुरा तपाईँलाई म भन्छु, कोरोनाले ठिक छ, त्रसित नहुनुहोस्, त्रसित हुने कामै छैन। अलिक इम्युनिटी सिस्टम भएको बलियो चिज खानुहोस्, बस जाडो नखाइदिनुहोस्, त्यसले तपाईँलाई पक्रिन्छ छिटो है।
हजुर
तर त्यति साह्रो भइकन त्रसित हुन्छ। जस्तै हिजो एकजना बिचरा अस्पताल जाँदा जाँदै मऱ्यो नि, कोरोनाले होइन नि त्यो मान्छेको, हावादारी कोरोना लगाइदियो।
हजुर। कोरोना आउनभन्दा पहिला पनि मृत्युदर त नेपालमा थियो।
कोरोना उसलाई के भएन, हार्ट एट्याक भयो क्या, ऊ सक भयो उसलाई, अत्तालियो उहाँ चाहिँ बिचरा अत्तालियो चाहिँ एक्लै कसैलाई नभनेर आफै जाने भयो, हार्ट एट्याक भयो त्यो।
हजुर हजुर हजुर।
तर कोरोनाले कतिजना मऱ्यो भने तपाईँहरू त रिपोर्टरहरू छ होला, मलाई त थाहा छैन अहिलेसम्म, आजसम्मको कति मरेको के छ
मरेको आजसम्मको एकुरेट डाटा भन्दा नि सबैभन्दा पछिल्लो समयमा धेरै सङ्क्रमित भनेको चाहिँ 1113 जना चाहिँ एकै दिनमा सङ्क्रमित भएको भन्ने आँकडो थियो होइन, नेपालभरि, अल नेपालमै होइन।
त्यो कहाँ हो, कुन ठाउँमा? नेपालमा। अनि मरेको?
अहिले मरेको चाहिँ हजुरको धेरै छैन क्या, मरेको 260 कि 7?
260।
अच्छा, ल मैले तपाईँले एउटा पत्रकार रातमा होइन
207, 207।
207 मरेको है।
हजुर
तर म तपाईँलाई भन्छु है, तपाईँ एउटा पत्रकार साथी हुनुहुन्छ, एउटा मजाले मिलो मतमा राम्रोसँग कुरा गरौँ न होइन र।
हजुर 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 हजुर।
207 देखाउनु भएको छ टेलिभिजनमा? कसैले देखाउनु भएको छ?
डाटा त आइरहेको छ, त्यो सबै मरेका मान्छेलाई खिचेर देखाउन सकिँदैन होइन data.
Data is data. No no no, data is different. Data is data. Rambahadur Khatri कोरोनाले मऱ्यो हाल्यो, तर रामबहादुर खत्री नै छैन। अनि एउटा मरेको मान्छेलाई एउटा कोरोनाले मर्दाखेरि 10 लाख संसारले पाइरहेछ, बुझ्नुभयो?
हजुर।
एउटै कोरोनालाई पल्टापल्ट नाम फेरेर 5चोटि मारेको पनि यहाँ मैले सुनिसकेको छु।
भनेपछि तपाईँको कुरा अनुसार चाहिँ के भयो भन्दा सरकारले चाहिँ जुन कोरोनाको नाउँमा चाहिँ एउटा महामारी हल्ला अफवाह फैलाएको छ, वास्तवमा त्यो मरेको छैन, यो चाहिँ डर त्रास चाहिँ जनतालाई देखाएको छ भन्ने कुरा होइन।
र त्यो मात्रै होइन, हल्ला मात्रै हो यो, हल्ला मात्रै हो, यो छैन। त्रासित बनाएर चाहिँ भित्र चाहिँ अब अहिले ओपन छोडिदियो भने त्यो 30-40 अरब आएको छ नि देशमा, सिंहदरबार हेर्छ मान्छेले, लकडाउन गर्दै भित्र भागभन्डा भइरहेछ कि के गर्यो के गर्यो?
हजुर हजुर हजुर
खै तपाईँलाई अहिले मैले सोध्नु भने तपाईँलाई एन्सर छ?
हजुर
250 मऱ्यो, खै देखाउनुहुन्छ? एउटा मान्छेले, एउटा मुसलमानले गोरुको बाछा खाइदिए काटिदिए भन्दाखेरि उसले काटिदिएको थियो, गोली हान्यो, त्यो एउटा मात्रै हो फेरि गोरु खाने, त्यसलाई चाहिँ टेलिभिजनमा देखायो।
हजुर हजुर हजुर।
आज 200 संसार आकर्षित बनेको छ जुन, र त्रसित भएको कोरोनाले चाहिँ 250 जना नेपालमा मऱ्यो।
तर हजुर,
खै त
यो त अब जस्तो तपाईँहरू त्यस्तै अब पत्रकार पनि एउटा मानिस हो। अब कोरोनाले मरिन्छ, त्यहाँ नजिक जानै हुन्न, तपाईँले पनि सर्छ भनेपछि त एउटा भयावह अवस्था त सबैलाई आउँछ नि होइन?
मानिस नै त्यस्तो नि पत्रकार त्यो त हो कि पत्रकारसँग त बिचरा तपाईँहरू पिपी ड्रेस हुन्छ। अब तपाईँहरूलाई मैले कतिजनालाई चाहिँ पहिलाको पत्रकारहरूलाई तपाईँले पाउनुभयो भने अब तपाईँहरूलाई सुरक्षालाई मैले पिपी ड्रेस पनि बनाएर बाँडिदिएँ, किन तपाईँ जोखिममा हिँड्नुहुन्छ होइन?
हजुर हजुर। यो तपाईँले के बारे भन्नुभयो? तपाईँले पिपी चाहिँ तपाईँले पत्रकार साथीहरूलाई दिनुभयो।
पिपी बनाएर नि प्रोटेक्सनको लागि चाहिँ धेरै दिए पनि अब तपाईँहरू
यो अहिले तपाईँले भन्दै गर्दाखेरि यो पछिल्लो समय जुन यो PCR test भनेको थियो, यो चाहिँ कतिको प्रभावकारी डाक्टर साहब?
पैसा कमाउन थाल्यो।
किनकि यो त हजुरको एउटा
त्यो मात्रै होइन कि अझै म के भन्छु भने अलिकति अस्पतालमा अहिले मिसयुज भइरहेको जस्तो देखिँदैछ यहाँ, सुनिँदैछ।
हजुर
हुनु त अब त्यतिकै के अरे हावा नचले त पात हल्लिँदैन भन्छ नि उखान।
हजुर हजुर हजुर।
एउटा मान्छे
कोहीले फुकेरै हल्लाइदियो कि त, कोहीले फुकेरै हल्लाइदियो कि त पात।
हजुर, तर कन्टिन्यू तपाईँले 10 मिनट फुक्न सक्नुहुन्न नि, फु मात्रै गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
हजुर हजुर हजुर
कन्टिन्यू चाहिँ फुक्न सक्नुहुन्न है। अर्को चाहिँ के भयो भने कोरोनाले तपाईँको मान्छे मऱ्यो अस्पतालमा, तर अस्पतालकोले भनेको कुरा चाहिँ के छ भनेर देखाउनु दिँदैन, हेर्नु पनि दिँदैन।
हजुर
अब तपाईँ त जानुहुन्न नि, अरे सर्छ भनेर नि।
हजुर हजुर
तर यहाँ कुरा के आइरहेछ भने धेरै किडनी, लिभर भित्रका सबै पार्ट्सहरू चोरिँदैछ, बुझ्नुभयो?
हजुर हजुर हजुर
राम्रै मान्छे मरिँदैछ। अब त्यसलाई के गर्छ, सिल प्याक गरेर निकालिन्छ।
हजुर
अब पिपी ड्रेस छुनु नै हुँदैन भन्ने एउटा छ नि।
हजुर हजुर हजुर
तर कसैले चाहिँ एउटा निकालेकोलाई चाहिँ ठक्क खोलखाल पारेर हेर्नुहोस् बा लगिएको छ कि, त्यत्तिकै हावातालमा चाहिँ जलाउनु नलाग्नु।
हजुर। फेरि जमिनमा गाडिएको छ अहिले त, जलाइएको नै छैन पछिल्लो समय।
सुन्नुहोस्, तर जमिनमा गाडिएको पनि देखाएको छैन, लगेको पनि देखाएको छैन, 250 जनाको लास त देखाएकै छैन है। होला एउटा दुइटा मरेर देखाइदियो, लाँदै गरेको देखाएको छ, पिपी ड्रेस लगाएर लाँदै गरेर डक्टर लाँदै गरेको देखाएको छ।
हजुर हजुर।
तर हामीले एक्ज्याक्ट यस्तो भयो भनेर देखाएकै छैन नि।
अहिले यो पछिल्लो समयमा के छ भन्दाखेरि हजुरको जस्तै सुगरको हुन्छ, ब्लड प्रेसरको हुन्छ, एउटा पहिल्यैदेखि रोग भइरहनु भएको मानिसहरू चाहिँ हस्पिटल जानुहुन्छ, उहाँहरूले छिटो उपचार चाहनुहुन्छ। तर यो हजुरको यो चेकिङ, यो हजुरको जुन यो कोरोनाको चेक नगरी त उपचार नै सुरु नहुने रहेछ। त्यो कारणले पनि ढिलो चाहिँ ट्रिटमेन्ट पाएर पनि मरियो, मान्छेहरू चाहिँ मऱ्यो भन्ने खाले एउटा कुराहरू पनि पछिल्लो समय बजारमा आएको छ।
तर मर्यो भन्ने मात्रै आएको छ कि, तर यो मर्यो, यो फलाना गाउँको यस्तो यस्तो मान्छे चाहिँ कोरोनाले मर्यो, शोक सन्ताप मनाइँदैछ, खै त हौ कहीँ आएकै छैन नि।
यो के हो सर? मारियो छैन, आधिकारिक न्युज चाहिँ यतिजना भनेको छ, तर कुन ठाउँको को मऱ्यो भन्ने चाहिँ आएको छैन।
अब आफै त हवाई तालमा त्यसै पुगेको भएन नि। कुन ठाउँको हुनु 250 जनामा त तपाईँ हाम्रो आफन्त पनि त पर्थ्यो होला नि एकजना, होइन र?
हजुर हजुर।
तपाईँ हाम्रो आफन्त पनि त पर्थ्यो होला नि, खै त हौ।
ल आदरणीय दर्शकहरू, जतिले हाम्रो जुन पनि च्यानलबाट यहाँहरूले हेरिरहनु भएको छ, यो कुरामा पनि यहाँहरू एकदमै अपडेट हुनुहोला। यो कुरा पनि यहाँहरूले जानकारी राख्न खोज्नुहोला। सरकारले 217 जना चाहिँ अहिलेसम्म कोरोनाबाट चाहिँ ज्यान गुमाउनु भयो भन्ने तथ्याङ्क अहिलेसम्म हामीले अहिले अन्तर्वार्ता लिइरहँदा अहिलेसम्म चाहिँ आएको छ। अब त्यो कहाँको रहेछ, के रहेछ, यो जिम्मा तपाईँहरूको पनि है। हस् डाक्टर साहब, सुरु के भन्दै हुनुहुन्छ तपाईँले, मैले बिचमा
हो नि, अब त्यो त यहाँ फलाना ठाउँको यस्तो यस्तो मऱ्यो भनेर त दिनु पऱ्यो नि।
अब हामी यो भ्याक्सिनमा जाउँ होइन।
हजुर,
यो भ्याक्सिन तपाईँले त नेपालमा जनतालाई त निःशुल्कै दिन्छु भन्नुभयो होइन। अब यदि यो सफल भयो भने त अहिलेसम्म विश्वमा कोहीले गर्न नसकेको काम एउटा नेपालीले गर्नु भनेको त एउटा हामी सबै हाम्रो देशकै लागि एउटा प्राउडको कुरा हो होइन, पक्कै पनि होइन।
निःशुल्कै दिन्छु।
तर अहिलेसम्म सरकारबाट ढिलो के छ यो भ्याक्सिन यो बाहिर पठाउँदा बाहिर चाहिँ एउटा भ्याक्सिनलाई केही रकमहरू तपाईँहरूले केही तपाईँहरूको चाहिँ यो लगानी कति लाख हुन्छ के हुन्छ त्यो केही भन्न मिल्छ?
लगानी त यो हाम्रो फ्रेट कस्ट मात्रै त हो नि।
हजुर, तपाईँहरूले बाहिर चाहिँ यो भ्याक्सिन चाहिँ कतिसम्म दिन सक्नुहुन्छ यदि तपाईँहरूको परीक्षण गर्दा ठिक छ ओके
मैले त अब पैसा ए होइन होइन, भोलि उहाँको परीक्षण भएर राम्रो आइसक्यो भने त म दिन सक्छु नि, त्यो त नेगोसिएट गरिन्छ नि।
भनेपछि प्राइस फिक्स भइसकेको छैन?
पैसा कमाउनु यस्तो छ, मलाई यो बनाएर पैसा कमाउने होइन के, तपाईँलाई परेको समस्या मैले तपाईँलाई बचाउनु पाएँ भने त्यही नै भयो पुण्य।
हजुर होइन, फेरि तपाईँले बाहिर दिनुभएको छ, तपाईँको त यो तपाईँले अहिले बनाउनु भयो तर त्यसको हजुरको बिक्री गर्ने एउटा आधिकारिक मान्छे त अरू नै कोही हुन्छ नि त सर।
तर यस्तो नि त,
तपाईँले त बनाउनुको भयो, तपाईँको अन्डरमा त हुँदैन।
अब त्यो त होइन, त्यो त उहाँको जसले
उनीहरूले त हजुरको प्राइस राख्ला, मूल्य राख्ला, त्यही अनुसार एउटा भ्याक्सिनको।
त्यो त म त्यो होइन त उहाँले अब कतिसम्म राख्नुहुन्छ त्यो त राख्यो भने त हामीले यस्तो नगरिदिनुहोस्, हाई नगरिदिनुहोस्, ताकि मान्छे बिचरा लकडाउनले गर्दा कसैको पैसै भएन, भएको छैन, कहाँबाट यसो
हजुर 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 हजुर। किनकि मेरो प्रश्न के भन्दा तपाईँले यो बाहिर कसैलाई दिइसकेर यदि आधिकारिक भएर चेक भयो भने यो तपाईँको ब्रान्ड भयो, तपाईँको तपाईँले बनाउनु भएको भयो, यो मार्फत तपाईँले कुनै धनराशि पुरस्कार अभियसली तपाईँले पाउनु नै हुन्छ त्यो त होइन।
त्यो त पाउला, म पाउला, मेरो टिमले पाउला।
तर त्यसपछि यो औषधि कतिमा बेच्ने के गर्ने भनेर चाहिँ त्यो कम्पनीको हातमा पुग्छ नि त होइन र, तपाईँको हातमा त रहँदैन।
त्यो त यस्तो हुन्छ नि, अब यो पहिला परीक्षण होस्, अहिले परीक्षण त भइहालेको छैन नि।
हजुर हजुर हजुर।
मैले अहिले नै भ्याक्सिन लगाइहाल्नुपर्छ भनेको पनि होइन। मेरो दिमागमा जति किसिमको मैले जानेको कुरोबाट जाने मैले बनाएँ भ्याक्सिनमा।
यो परीक्षण गर्दाखेरि
अब यो परीक्षण गर्दाखेरि विफल पनि हुनसक्छ।
मानिसको शरीरलाई गाह्रो पनि हुनसक्छ होइन र?
यस्तो हुन्छ, मानिसको शरीरमा एकैचोटि हालिँदैन क्या।
परीक्षण गर्दा रिस्क जनावर।
पहिला परीक्षण गरेपछि यो चाहिँ पहिला चाहिँ भ्याक्सिन लगाउने योग्यको छ भनेर परीक्षणबाट आएपछि पहिला जनावरलाई पनि एकदम राख्नुपर्छ 1-2 3 दिनसम्म, रियाक्सनहरू केही छ भने मैले चेन्ज गर्नुपर्छ यसलाई।
हजुर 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 हजुर
जस्तै रुसले निकाल्यो उहाँहरू, तर रियाक्सन भयो नि, सक्सेस भएन। अमेरिकामा निकाल्यो तर सक्सेस भएन।
हजुर। यो पछिल्लो समय जापानले पनि निकाल्यो एउटा चाहिँ पुरै ग्यास नै निकाल्यो, पुरै विश्वभरबाट कोरोना जाने भन्ने खाले न्युजहरू हामीले देखिरहेका छौँ बेला बखतमा। के हो यो सर?
ग्यास निकाल्यो भनेको त्यो हो, यो सबै स्प्रे गरेर चाहिँ कोरोना हटाउने भनेर चाहिँ गरेको हो त्यो, होइन। आफ्नो आफ्नो तरिकाको, कोहीले लिक्विडबाट फालिरहेको छ, कोही के गरेर फालिरहेको छ, कोही खानेबाट गरिरहेको छ।
हजुर
भनेपछि हामीले पनि त आफ्नो देशमा भोलि वातै सत्य लागेन अरे भट्टाभट मर्न थालेपछि त्यति बेला रुनु त भएन नि।
अघिबाट के गरौँ न, मैले अझ त मभन्दा अघि पनि मैले हिटौडापट्टिबाट सुनेको थिएँ होइन, यस्तै कोरोनाको के गर्नुभएको छ भने उहाँलाई पनि सायद ध्यान दिनु भएन होला, त निराश हुनुभयो होला होइन, त्यो साथीहरू यसरी ध्यान नपाउँदा।
हजुर हजुर
अब नेपालीले चाहिँ के पनि गर्नु सक्दैन सम्झ। अहिले एउटा खेलकुदमा हाम्रो एउटा भाइले विश्व रेकर्ड तोड्यो होइन र, सक्दो रहेछ त नेपालीले।
हजुर।
हिलेरी सगरमाथा चढ्नु खोजेको हो नि त पहिला, तर चेन्जिङ चेयरमै चढिदियो त अनि सक्दो रहेछ त नेपालीले।
भनेपछि हामी चाहिँ हाम्रो मानसिक रूपमा चाहिँ
आफैले आफैलाई मनोबल घटाउँछौँ अनि केही सक्दैनौँ।
हजुर,
त्यो नसक्ने मान्छे भरे बेलुका आफै भात पनि पकाएर खान सक्दैन।
यही कुरा विदेशीले गरेको भए अहिले वाह वाह भइसक्थ्यो, यही कुरा नेपालीले गरेको भए चाहिँ पछाडि ढकेको भयो।
वाह वाह हुन्थ्यो नेपालीले गरे भए चाहिँ अहिले वाह वाह भएन। मलाई वाह वाह पनि चाहिएको होइन।
हजुर,
देशमा मैले सरकारलाई के भने नि, अब थापेर खाने बानी लागेकाहरूलाई चाहिँ त्यो अरू सुन्नुहोस्,
होइन, तपाईँले एउटा राम्रो काम गर्नु भएको छ भने त तपाईँलाई त एउटा सरकारले एउटा तैँले चाहिँ राम्रो गरेको छस् है भनेर एउटा हौसला त दिनु पऱ्यो नि सर, परेन?
अब मैले सरकारको नेतृत्व गर्ने भए चाहिँ म मङ्गोलियन भएर नेप्टे भएर मलाई नहेरेको हो कि म बाहुन हुनुपर्थ्यो कि?
हजुर
अब यहाँ त एकदम च्यालेन्जिङ कुरा पो आउँदैछ त, किन अहिले माहौल त्यस्तै भइरहेछ नि त, त्यो पो हुनुपर्थ्यो कि बा किन यस्तो हुँदैछ क्या?
हजुर। यो पछिल्लो समय यो जातीय द्वन्द्व हुन लाग्यो।
यहाँ खोजेकै हो त नि, उठ्नै पर्ने हो।
हजुर हजुर
अब हामी त अरे इन्डिया थामिदिएको छ हाम्रो गोर्खाले, इन्डियाले धमस नदियो भने सारा ब्रिटिस सबै थामिदिएको छ गोर्खाले। यहाँ झगडा गर्दा के पनि छैन यार, केही छैन, केही छैन। सुरु गऱ्यो भने त यहाँ चाहिँ बेसी मुख पड्काउने भयो, हात पड्काउने छैनन्, तर खपेर बसि नै रहेछ क्या।
हजुर। डाक्टर साहब, तपाईँ जतिको बुझेको मान्छेले एउटा जातीय कुरा गर्नु, एउटा मङ्गोल भएर मलाई हेरेन, नाक चुच्चो भए चाहिँ हेर्थ्यो होला, थेप्चो भएर भन्नु यो राम्रो हो?
म सुन्नुहोस् न, मैले होइन त्यो हो कि बा, नै मैले भन्नु तपाईँले भन्नु सही कुरा हो।
यो अलि माफ गर्नु होला, अलि यो चाहिँ मलाई अलि राम्रो लागेन तपाईँको पनि,
होइन तपाईँले एउटा म अब मङ्गल भएर चाहिँ नहेरिदिएको हो कि भन्दैछु,
किनकि अब म मङ्गोल भएर बाहुन भएर भन्दा यो जातीयतातिर गयो कि डाक्टर साहब। यो त तपाईँले त यो त हाम्रो देशकै लागि एउटा जस्तै हाम्रो अनुसन्धान गर्नेमा नि हाम्रो के हाम्रो मङ्गोलियन जातकै हुनुहुन्छ, उहाँ अनुसन्धान प्रमुख हुनुहुन्छ, कुलमान घिसिङ हजुरको मङ्गोलियनै हुनुहुन्छ, त सबैलाई त जनताले वाइ वाइ गरिरहेछन्, 3 करोड नेपालीले साथ दिइरहेको छ नि त सर, दिएको छैन राम्रो मान्छेलाई?
त्यस्तै त भयो नि त। अब उसले बनाएछ होइन भनेर महावीर पुन हो उहाँ एकजना महावीर।
तपाईँको आङ्गारी शेर्पा जस्तो मान्छेलाई साथ नदिएका होलान् होइन?
नै मैले त सरकारले त सुन्नु न, मैले सुरुमा मैले नै यो निकालेर यस्तो गरेँ भनेर म आफै पनि गएँ रोनास्टमा, त यो पुऱ्याउनु गएको रोनास्टमा गएँ म।
हजुर हजुर हजुर। तर जनताले साथ दिएका छन्, यो त हामीले जुन चाहिँ हामीले सरकारको कुरा गरिरहेको छौँ कि पुँजीवादी मानिसहरूले चाहिँ एउटा जनताले गरेको हो।
नै सरकारले चाहिँ किन चाहिँ कानमा तेल हालेर बस्छ भनेको मैले तपाईँलाई भनेको होइन, मैले सरकारले कानमा तेल हालेर किन बस्छ है, भित्र पसेर किन चुपचाप बस्छ?
हजुर हो, ठिक ठिक ठिक। हजुर हजुर।
के यसको नतिजा हुँदैन, उठ्दैन, निक्लिँदैन भोलि? अरे देशमा हाहाकार डरलाग्दो भयो भने त लास्टमा त अब हेर्नु, खानै नपाएपछि मान्छेले, अब कमाइ नै नपाएपछि मान्छे भोलि निस्किन्छ।
कमसेकम तपाईँले यति गरेर ल्याइसकेपछि हजुर हजुर
त्यो एउटा दुइटा पुलिसले ठाङठाङ ठुङ गरेर मान्छ, मान्दैन नि, निस्किन्छ बिचरा।
हजुर
त्यो प्रहरी दाजुभाइ पनि कति छेकोस्, कति छेकोस् ल भन्दा केही त गरौँ न हामीले भनेर पो मैले पनि ल है कोरोना लागेकोहरूलाई अझै छ भने म खाने दबाई पनि दिइदिन्छु, खुवाउनुहोस् भन्दा आज एकजनाले एकदम राम्रो कुरा गर्नुभयो।
हस् हजुर हजुर हजुर।
मैले चाहिँ यसो यसो गरेर कोरोनालाई के अरे
के छ तपाईँले त्यो इम्युनिटी पावर बढाउने जुन कोरोनाको दबाई भन्नुभएको छ, त्यो इम्युनिटी पावर कम भएपछि कोरोना लाग्ने भयो, तपाईँले चाहिँ इम्युनिटी पावर बढाउने दबाई भन्नुभयो होइन, त्यो चाहिँ कस्तो छ, कतिमा किन्न पाइन्छ, के छ त्यो चाहिँ भनिदिनु।
होइन, अहिले त मैले किन्ने र बेच्ने कुरा गरेकै छुइनँ नि, म निःशुल्क दिनुपर्छ बिचरा, पैसै नभएर बस सक्छु म।
त्यो दबाई पनि तपाईँले अहिले फ्रीमै दिनु सधैँ त निःशुल्क दिन नसकिएला नि त सर, एउटा कुनै बिन्दुमा गएपछि त हरेक कुराको केही हजुरको मूल्य निर्धारण हुन्छ सर।
होइन, मन हो क्या, मन यस्तो हुन्छ कि
अहिले बोलि नहाल्नु सर होइन, मन मात्रै भएर पनि पुग्दैन, सबै कुरा पुऱ्याउनु पर्ने हुन्छ होइन। अहिले भनिहाल्नु।
यस्तो नि त, भोलि नहाल्नुहोस् ठाउँ, तपाईँले कुरा सही कुरा गर्नुभयो, ठिक छ, भोलि राम्रो हुँदै गएर यसको मैले के अरे लागेको कस्ट मात्रै दियो मैले पनि भन्नु सकौँला, तर अहिले त अब मैले पनि के गर्नुपर्छ भने उहाँको पैसा छैन, एक त पत्याउँदैन, यो टेस्ट भएको छैन, खानु त टेस्टेड हो त्यो त हो।
हजुर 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 हजुर। यो त हजुरको यो त टेस्ट भइसकेको छैन, खाने औषधि त टेस्ट भइसकेकै रहेछ, त्यो चाहिँ कतिमा चाहिँ दिन सकिन्छ भन्ने?
होइन, मैले अहिले थोरै थोरै गरेर उहाँहरूलाई चाहिँ एक एक हप्ताको डोज दिइदिने हो, हप्ता दिनमा खाएको म चाहिँ पहिला सुरु गरेर अन्तमा हेर्दाखेरि रिपोर्ट फरक परिहाल्छ नि त, त्यो हो दिने हो।
हजुर हजुर।
मैले अब गरिदिन्छु, गरिरहेको छु पनि छु होइन। अब जस्तै यहाँ
भनेपछि आज तपाईँले हामीलाई पनि त्यो औषधि प्रोभाइड गर्नुहुन्छ होइन हाम्रो सङ्घलाई?
सकिन्छ, किन सकिँदैन, तपाईँहरू झन् बिचरा कुद्नुहुन्छ, यहाँ कुद्नुहुन्छ, तपाईँहरू कुदिरहनु भएको छ, जोखिम हुनसक्छ।
अझ यहीँ हेर्न पाएको भए राम्रो हुन्थ्यो तपाईँको त्यो औषधि पनि। यहाँ छैन, यहाँ छैन त्यो औषधि, यहीँ अहिले हेर्न पाएको भए राम्रो हुन्थ्यो। कसैले ल्याइदिन सक्नुहुन्छ उहाँको औषधि?
के चाहिँ होइन, एउटा चमत्कार भन्ने औषधि मसँग छ, त्यसले चमत्कार नै गर्छ, नामै चमत्कार।
हजुर, नामै चमत्कार,
त्यो एचआइभी जातिको पनि त्यही हो, क्यान्सर जातिको पनि त्यही हो, सबैलाई ठिक छ।
त्यसलाई क्यान्सर एचआइभी सबैलाई चाहिँ त्यही औषधि चलाउँदा हुने, पावर बढ्ने।
इम्युनिटी पावरै बढी छ त्यसमा क्या, सुगर हुँदैन, सुगर र प्रेसरलाई चाहिँ त्यसले हुँदैन, सुगर प्रेसर र किडनीलाई हुँदैन, किडनी अर्कै छ त्यसको, सुगर प्रेसर र किडनीको छुट्टै छ, त्यसलाई मात्रै बाहेक सबैलाई गरिदिन्छ क्या, त्यस्तो छ।
सुगर र प्रेसरलाई चाहिँ अरू कुनै सुगरको? हजुर हजुर
तर अब मैले तपाईँहरू आइदिनु भयो, धन्यवाद छ है, एउटा मूल्याङ्कन गरिदिनु भयो।
हजुर हजुर
तर मैले के गर्दैछु भनेदेखिलाई
हजुर। चमत्कार, नामै चमत्कार राख्नुभएको रहेछ होइन?
चमत्कार हुन्छ, नामै चमत्कार,
यो चाहिँ कस्तो टेस्ट चाहिँ यसको कस्तो छ? यो त दुधमा घोलेर खाने भन्नुभयो होइन, गुलियो हुन्छ।
गुलियो हुन्छ।
यसको चाहिँ के तपाईँले मूल्य
यो त उसको लागि हो,
चाहिँ राख्नुभएको रहेछ तपाईँले होइन? एमआरपी 1 10 100 1000 10,000 22,500 हो एमआरपी। यो
यो सानो भयो,
चाहिँ कति समयलाई पुग्ने यो एक महिनाको डोज चाहिँ 22,500को यो एक महिनाको औषधिको डोज होइन?
एक महिनाको यो।
तपाईँले मूल्य राख्नुभएको रहेछ, मैले सोद्धा त तपाईँले मूल्य राखेको छैन भन्दैन थियो, मूल्य त रहेछ नि त।
के हो
मूल्य यसको एमआरपी 22,500 भनेर तपाईँले यहाँ लेख्नुभएको छ।
यो त अन्त कोरोनाको लागि मात्रै बनाएको होइन नि त, क्यान्सरको लागि 16-19 वर्ष अगाडिदेखि खाने हो, पावर बढाउँछ।
यो स्पेसल यो चाहिँ क्यान्सर, यो यसलाई चाहिँ इम्युनिटी पावर बढाउने होइन।
अहिले मैले दिने पनि यही हो।
यसले चाहिँ जुन डक्टरले चाहिँ भयो हजुर म सक्दिनँ भनेर हात उठाएर छोडेका छन्, यो औषधि खाएर चाहिँ ती मान्छेहरूले हजुर हजुर
योसँग दुई तिनवटा क्याप्सुल छ योसँग खाने चिजहरू, विशेष क्यान्सरहरू बढी आउँछ यहाँनिर, नसा च्यापेकोहरू बढी आउने हो, प्यारालाइस भएकोहरू होइन।
हजुर हजुर
जस्तै अस्ति जनवरीको महिनामा हो,
हजुर
हाम्रो अस्ट्रेलियाबाट 24 वर्ष विलचेयरमा हिँडेको आउनुभएको थियो।
हजुर
हामीले 7 दिनमा हिँडाइदियौँ यहाँ, एक वर्ष मजाले हिँड्ने बनाएर पठायौँ।
हजुर।
अब अरूले सक्दैन छोडेँ मैले, अब उपाय छैन भने चाहिँ निराश हुनु पर्दैन भनेको
भनेपछि एचआइभी, हजुरको क्यान्सर, कोरोना, यी सबैको इम्युनिटी पावर बढाउने चाहिँ चमत्कार छ होइन?
सँग अरू पनि छ,
चमत्कार सहित अरू पनि छन्। ल ठिक छ, आज हामीले तपाईँसँग गफ गऱ्यौँ, निकै खुसी लाग्यो। एउटा नेपालीले एउटा यो विश्वमै अहिलेसम्म लगभग मानिसहरूले होला सबै परीक्षणको आफ्नो क्रममा होला नै होइन, अरूको सरकारले ध्यान पनि दिएको होला, हाम्रो सरकारले ध्यान नदिएको होला होइन।
हो, आफ्नो भइरहेछ हो।
तपाईँसँग आज भेट भयो, तपाईँका यी कुराहरू तपाईँले बनाउनु भएका यी औषधिहरू हेरियो, खुसी लाग्यो होइन। के छ अन्तिममा हामीलाई हेरेर बस्ने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब अहिले के भन्छु भने हामीले आफ्नो मनोबल चाहिँ घटाउनु हुँदैन, एक नम्बर।
हजुर
र अहिले कसैले कोरोना लागेर मृत्यु भयो तपाईँलाई भेट्न दिन्न, तपाईँ अस्पतालमा भन्छ भने चाहिँ म त्यो मान्छे कात्रो बानेको मान्छे चाहिँ खोलेर चिरेर हेर्न चाहन्छु भनेर त्यो प्रस्ताव राख्नुहोस् है अस्पतालहरूमा, किनभने धेरै हावा आइँदैछ, भित्रको किडनी सिडनी सबै निकालेर राखिरहेको छ र पुरै ऱ्याप गरेर चाहिँ त्यतिकै पठाइदिरहेको छ।
हजुर हजुर
उसले डरले सुत्दैन बिचरा होइन, तर पनि त्यो पनि एउटा प्रस्ताव राख्नुहोस्।
हजुर हजुर
म सबै हेर्छु भने चाहिँ ऊ डराउँछ नि त, त्यो गर्नु पाइँदैन, एक नम्बर।
हजुर
दोस्रो नम्बरमा चाहिँ अब इम्युन सिस्टम बढाउने चिजहरू खानुहोस् होइन। अनि हट लेमन बिहान एउटा एक ग्लास तातो पानीमा एउटा कागती हालेर मह एक चम्चा हालेर हट लेमन बिहान खाली पेटमा चाहिँ खाने पिउने गर्नुहोस्।
हजुर हजुर
त्यसले त्यो चाहिँ एउटा फ्लू भन्छ नि, अब यो कोरोना पनि एउटा फ्लू हो क्या। अब एउटा रुगा लागेको मान्छे तपाईँको छेउमा आएर बसिँदैन, त्यत्तिकै सर्छ।
हजुर हजुर हजुर।
यो पनि फ्लू नै हो क्या, यो फ्लू नै हो खासमा। सर्यो ज्वरो आयो भने त्यसलाई चाहिँ जटिल लिइहाल्नु हुँदैन, मरिहाल्दैन नि। क्यान्सर लागेको मान्छे त अहिले मर्दैन भनेपछि कोरोना लाग्नु तुरुन्तै छोडेर हुँदैन नि।
यो अन्तिममा तपाईँले भन्नु, यो बेसार पानी पनि राम्रै हो सर यो हाम्रो यसको लागि होइन?
राम्रो हो, जडीबुटी हो हाम्रो बेसार झन् होइन, नेपालको लोकल आफ्नो बारीको।
हजुर। तर प्रधानमन्त्री ओलीले यही कुरा भन्दा त सबैले उडाए, बेसार भन्यो, यस्तो भन्यो, उस्तो भन्यो, प्रधानमन्त्रीले सल्लाह दियो, सल्लाह दियो।
अब विचार यस्तो भयो भने त प्रधानमन्त्री अब यो काममा कुद्नुहुन्न, उहाँ राजनीति गर्ने।
हजुर
अब यो औषधि कुरा बताउँदाखेरि मान्छेले किन्नु, मान्छे त्यही त हो नि, एउटा पदमा गएपछि एउटा चाहिँ नेगेटिभमा बोल्छ, एउटा पोजिटिभमा बोल्ने त सबैको नियतै हुन्छ।
हजुर
तर बोल्यो भन्दामा अब ए यसले गऱ्यो भन्दा मैले छोड्नु हुँदैन, तपाईँ पनि हरेस खानु हुँदैन, कसैले आफ्नो काम चाहिँ गरिरहनुपर्छ क्या।
हजुर। हस् हस् डाक्टर साहब, तपाईँसँग भेट भयो, कुरा गरेँ, खुसी लाग्यो। तपाईँले बनाउनु भएको यो भ्याक्सिन छिटोभन्दा छिटो चाहिँ सरकारले चाहिँ एकदम एउटा परीक्षणको दायराभित्र लगोस्, तपाईँको यो भ्याक्सिन चाहिँ परीक्षण सफल होस् होइन, तपाईँको यो परीक्षण भ्याक्सिन सफल भएको हाम्रा कानहरूले सुन्न पाउन् र यसै नै आएर चाहिँ तपाईँसँग यो भ्याक्सिन सफल भइसकेपछि फेरि पुनः अन्तर्वार्ता लिन पाऊँ भन्दै यहाँको समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। अब कहीँ कहीँ तपाईँहरूले बुझ्नु भएन भनेदेखिलाई चाहिँ मलाई डाइरेक्ट फोन गरेर बुझ्नु पनि हुन्छ।
हस्, धन्यवाद। हजुर, हस् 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 हस्, thank you doctor.